नेपाली चलचित्र जगतका एक्सन स्टार बिराज भट्टद्वारा निर्देशित चलचित्र बाह्र गाउँ यति बेला चर्चाको शिखरमा छ। बिराजले आफ्ना जेठा सुपुत्र समीरलाई आफ्नै चलचित्रबाट डेब्यू गराएका हुन्। केही समय अघि रिलिज भएको टिजर र पहिलो गीत सार्वजनिक भए यता चलचित्रका डेब्यू नायक समीर भट्टको एक्सन डान्सको प्रशंसा भइरहेको बेला चलचित्र बाह्र गाउँको सुटिङको क्रममा भएको नयाँ तथ्य खुलेको छ। उक्त चलचित्रका खलपात्र कालु राणाका अनुसार एक्सनको क्रममा बिराजले खलनायक कालु राणाको नाक भाँचिदिएपछि हप्ता दिनसम्म सुटिङ रोकिएर तनाव भएको उल्लेख गरेका छन्। वास्तवमा रिहर्सलमा र सुटिङमा फरक फरक सिकाइको कारण कालु राणा र बिराजको कन्फ्युजनले नाकको डाँडी नै भाँचिएको उल्लेख गरेका छन्। बाह्र गाउँका खलपात्र कालु राणाका अनुसार जति बेला उनको डाँडीमा बिराजको किक पर्यो त्यति बेला उनी लडे अनि नाकमा हातको औँला पनि पसेको थियो। नाकमा हातको औँला पस्ने गरी गम्भीर घाइते भएपछि बिराजले आफ्नो गाडीमा राखेर हस्पिटल लगेर उपचार गरेका थिए। कालु राणाका अनुसार म जस्तो हट्टाकट्टा जस्तो पाए त्यस्तो किकले नलड्ने खालको थिएँ, तर एक्सन नायक बिराजको किक पावरफुल हुँदा म भुइँमा लड्न पुगेँ।